Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
छुट्टै राज्य गोर्खाल्याण्डलाई लिएर आज भारतीय गोर्खा परिसङ्घले भेटवार्ता कार्यक्रमको गर्यो आयोजना। पश्चिम बंगालमा हिन्दूहरूको हत्या र अत्याचारको विरोधमा विश्व हिन्दू परिषदले सिलगढीमा निकाल्यो विशाल ऱ्याली। जीटीए क्षेत्रमा नेपाली भाषा अनिवार्य प्रयोगको लागि युवा शक्तिको अभियान। हिमालयन क्रिस्चियन संगठनले शनिबार दार्जिलिङमा इस्टर गुड फ्राइडे गर्यो पालन।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
छुट्टै राज्य गोर्खाल्याण्डलाई लिएर आज भारतीय गोर्खा परिसङ्घले दार्जिलिङ मारवाडी सहायक भवनमा भेटवार्ता कार्यक्रमको आयोजना गर्यो। उक्त कार्यक्रममा दार्जिलिङ पहाडका बुद्धिजीवी सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। छुट्टै राज्य गोर्खाल्याण्डको निम्ति सम्पूर्ण भारतका गोर्खा सधैँ पक्षमा अनि समर्थनमा रहेको जनाउँदै गोर्खाल्याण्ड मुद्दाको निम्ति विभिन्न प्रकारले विभिन्न स्थानहरूमा कार्यक्रम गर्दै आइरहेको संगठनको पक्षमा प्रकाश दाहालले जानकारी दिएका छन्।
आज होइन, 2001 सनदेखि 25 साल अगाडिदेखि नै हामीले छुट्टै बाँच्नु चाहिँ हाम्रो भारतीय गोर्खा परिसङ्घको 5वटा मेन मुद्दा मध्येमा एउटा मुद्दा हो, पहिलो मुद्दा हो। र त्यसमा हामीले पछि गएर त्यो मुद्दालाई चाहिँ अझै ज्यादै त्यसलाई चाहिँ प्रकाशमा ल्याउनुको लागि ज्यादै दरिलो होस् भनेर गोटाफो भन्ने पनि एउटा युनिट पनि हामीले भारतीय गोर्खा परिसङ्घभित्रै खोलेको थियौँ। गोटाफो भनेको गोर्खाल्यान्ड टास्क फोर्स। अब त्यसले पनि धेरै काम गर्यो, गोर्खाल्यान्ड टास्क फोर्सले पनि। तर पछि यस्तो पोलिटिकल टार्मोइल जुन एउटा भुमरी जस्तो भयो, भुइँचालो जस्तो आयो, विभिन्न कुराहरू भयो, गोर्खाल्यान्डको विषयमा आन्दोलन यताउति बिथोल्ने यी चिजहरू भयो। सरकारले पनि धेरै पासा खेल्यो, खेलेर हाम्रो कुनै उयोहरू फुलफिल भएन। तर नभए पनि गोर्खाको लागि चाहिँ यसो देखाउनुको लागि जसरी पहिले घिसिङ सरको टाइममा जुन एउटा डिजिएससी भन्ने दिएको थियो होइन, दागो पापा भन्ने, त्यस्तै अब पछि गएर विमल सरको टाइममा पनि दियो। तर हामीलाई कुनै त्यो काममा आएन। अहिले पनि जुन चलिरहेको छ गोर्खाहरू सेटिस्फाइड छैनन्।
पश्चिम बंगालमा हिन्दूहरूको हत्या र अत्याचारको विरोधमा विश्व हिन्दू परिषदले सिलगढीमा विशाल ऱ्याली निकालेको छ। हिन्दू एकताको आवाजलाई बुलन्द गरौँ भन्ने नारासहित रामकृष्ण मैदानबाट विधान रोडसम्म ऱ्याली गरियो। ऱ्यालीलाई पानीट्याङ्की मोडमा प्रहरीले रोकेपछि एक प्रतिनिधि मण्डलले महकुमा शासकलाई ज्ञापन बुझाए। ऱ्यालीमा बंगाल सरकारको नीतिको आलोचना गर्दै राष्ट्रपति शासनको माग गरिएको थियो।
आज 19 अप्रैल को देश भर में एक विरोध प्रदर्शन का आयोजन किया गया है। आज हिंदू मजबूर हुआ है अपने हिंदुस्तान में ही सड़कों पर उतरने के लिए। इसका मुख्य कारण है जो वक्फ बोर्ड बिल एक संविधान के तहत लोकसभा, राज्यसभा और महामहिम राष्ट्रपति के हस्ताक्षर के साथ पास हुआ है, उसको आगे रखकर जिहादी अधर्मी मुसलमान शक्ति पूरा पश्चिम बंगाल को अराजकता की आग में ढकेल दिया है। 11 अप्रैल को, 8 अप्रैल, 11 अप्रैल को मुर्शिदाबाद जिले के 500 से अधिक हिंदू घरों को जलाया गया, प्रतिष्ठानों को लूटा गया, माँ बहनों की इज्जत लूटी गई। साथ साथ में माँ बहनों को बोला गया कि आपके अपने बेटे को और अपने पति को बचाना है तो आप हमारे साथ सोइए। जिस प्रदेश की, जिस राज्य की मुख्यमंत्री महिला हो और उस प्रदेश में ऐसा अराजकता की स्थिति हो तो उस राज्य सरकार को महामहिम राष्ट्रपति को तुरंत बर्खास्त कर देना चाहिए।
जीटीए क्षेत्रमा नेपाली भाषा अनिवार्य प्रयोग गर्नुपर्ने युवा शक्तिको अभियान अन्तर्गत केन्द्रीय प्रवक्ता अनित खातीले सबैलाई नेपाली भाषाको सक्रिय प्रयोग गर्न आह्वान गरेका छन्। एक भिडियो सन्देश मार्फत उनले जीटीए प्रमुख कार्यपाल अनित थापाले पहिलो वैशाखको कार्यक्रममा जीटीए अन्तर्गतका सबै दोकान, कार्यालय, होटल र होमस्टेहरूमा नेपाली भाषामा बोर्ड अनिवार्य गर्ने घोषणा गरेको जानकारी दिएका छन्। खातीले यो अभियानमा युवा शक्ति सक्रिय रूपमा लागिरहेको बताउँदै मातृभाषाको प्रयोगबाट जनचेतना फैलाउने र भाषा संरक्षणमा सबैले हाते मालो गर्नुपर्ने बताए। साथै उनले नेपाली भाषा जोगाउन साहित्यकार, गीतकार र युवाहरू सबैको सहकार्य आवश्यक रहेको उल्लेख गरे।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले अगुवाई उहाँहरूले एउटा अधिसूचना जारी गरेर सम्पूर्णमा चाहिँ यो दोकानपाटहरूमा, होटल रेस्टुरेन्टहरूमा, होमस्टेहरूमा एउटा नेपाली भाषाले लेखिएको बोर्डहरू लगाउनुपर्छ भन्ने जुन चाहिँ सुरु गरेका थिए, पत्रचार गरेका थिए, त्यसमा अलिकति केही ढिलाइ भएको कारणले गर्दा हिजोअस्ति मात्र हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल माननीय अनित थापाज्यूले नेपाली नयाँ वर्ष वैशाखमा उहाँले जुन चाहिँ प्रकारले एउटा आह्वान गर्नुभएको छ, दार्जिलिङ पहाडभरि जति पनि।
हिमालयन क्रिस्चियन संगठनले शनिबार दार्जिलिङमा इस्टर गुड फ्राइडे पालना गर्यो। यस अवसरमा चौरस्ता परिसरबाट आरम्भ भएको र्यालीले सहर परिक्रमा गर्दै चोक बजार पुगेर सभामा परिणत भयो। बडादिन तथा क्रिसमसपछि ठूलो रूपमा पालना गर्दै आएको इस्टर गुड फ्राइडेको अवसरमा हिमालयन क्रिस्चियन संगठनको पक्षबाट सभापति पास्टर मोजेस मगरातीले क्रिस्चियन धर्मावलम्बी लगायत पहाडवासीलाई येशू क्रिस्टको नाउँमा शान्ति अनि प्रेमको शुभकामना सन्देश दिएका छन्। अर्कोतिर सचिव पास्टर जोन विश्वासले हिमालयन क्रिस्चियन संगठनको अन्य सामाजिक कार्यकलापबारे जानकारी गराए भने चोक बजारको सभामा गीत, भजन, प्रार्थना अनि प्रवचनपछि समाप्त भएको बताइएको छ। The hell रेसद्वारा आयोजित तथा रिम्बिक नेचर गाइड एसोसिएसनको सहयोगमा शनिबार hell race the Buddha trail run सफलतापूर्वक रिम्बिकमा सम्पन्न भएको छ। रनमा देश तथा विदेशका धावकहरूले विभिन्न वर्गमा भाग लिएका थिए, जसमा 65 किलोमिटर खुल्ला वर्गमा रिम्बिक रनर्स क्लबका सदस्य सोमबहादुर थामी प्रथम भएका छन्। उनले यस दौड 6 घण्टा 44 मिनट अनि 27 सेकेन्डमा पुरा गरे। यसैगरी 30 किलोमिटरको पुरुष वर्गमा अर्को सदस्य हेमन्त लिम्बूले 2 घण्टा 20 मिनटमा पुरा गर्दै प्रथम बने भने 30 किलोमिटरको महिला वर्गमा वन्दना सुब्बाले 3 घण्टा 6 मिनटमा पुरा गरेर प्रथम बनिन्। अर्कोतिर 12 किलोमिटरको पुरुष वर्गमा अनमोल प्रधानले 57 मिनट 17 सेकेन्डमा पुरा गरेर प्रथम बनेका छन्।
सो एक्चुली यो आज जुन चाहिँ रिम्बिकमा सम्पन्न भएको बुद्ध ट्रेल the hell रेसको यो एउटा एडिसन चाहिँ रिम्बिकमा हुन्छ, वर्षै पछि हुन्छ, which is the जुन चाहिँ हाम्रो इन्डियामा सबैभन्दा टप ट्रेल रनको सूचीमा आउँछ यो बुद्ध ट्रेल है। अनि नामी पनि हो यो ट्रेल, जसले गर्दाखेरि आज चाहिँ हामीले प्रिभियस 2022देखि हाम्रो यी भाइहरूले, यहाँ बहिनीहरूले हाम्रो रिम्बिक ट्रेल रनर्सको तर्फबाट भाग लिइरहेको थियो र यस वर्ष उत्कृष्ट प्रदर्शन गरेको छ है। अनि त्यसरी नै हामीले आफ्नो ट्रेनिङ पनि सेड्युलहरू मिलाएर गरेको थियौँ र यस वर्ष चाहिँ हामीले विगतको सबै रेकर्ड्सहरूलाई ब्रेक गर्ने हाम्रो एउटा जमर्को थियो र यसपल्ट हामीले चाहिँ यो सबै ट्रेल 30K र 65K को सबै रेकर्ड हामीले तोडेका छौँ।
आज जीटीए प्रमुख कार्यपाल अनित थापा नरबुङ ठाडगाउँ तीनधारे महानदी समष्टि अन्तर्गत शिवखोला ग्राम पञ्चायतको भ्रमणमा पुगे। मंगलबार दिउँसो आएको तेज हावाहुरीले कपिल सुब्बाको घरमा ठूलो क्षति पुर्याएको थियो। घटनाको केही दिनपछि आज जीटीए प्रमुख कार्यपाल अनित थापा आफै प्रभावित स्थानमा पुगेर अवस्था अवलोकन गरेका छन्। थापाले कपिल सुब्बा र उनको परिवारसँग भेटेर जीटीए प्रशासन तपाईहरूको साथमा छ भनी आश्वासन दिएका छन्। थापाले सम्बन्धित अधिकारीहरूलाई तुरन्तै राहत र आवश्यक सहयोग पुर्याउने निर्देश दिएका छन्। राज्यपाल सीभी आनन्द बोसले आज बिहान मुर्शिदाबादको जाफराबादमा ज्यान गुमाएका पिता पुत्रको परिवारसँग भेट गरे। राज्यपाललाई देखेपछि परिवारका सदस्यहरू रोनका साथै आफ्नो असहायता व्यक्त गरे। राज्यपालले परिवारलाई आश्वस्त गर्दै भने उनीहरूलाई न्याय प्राप्त हुनेछ। म यो मुद्दा केन्द्र र राज्य सरकार समक्ष उठाउनेछु। उनले परिवारलाई आफ्नो सम्पर्क नम्बर दिई प्रभावकारी कदम चाल्न आश्वासन दिए।
They said it was there earlier. Then they had some protection. Now they want to have a sense of security, and certainly some other demands or whatever suggestions given by them. All this will be considered. I will take it up with the government of India and the state government for appropriate action. I will follow it up. I have also asked them, feel free to talk to me directly. The direct phone number has also been given. We will be in touch with them. Certainly, very effective, proactive steps will be taken. So what they need is, they said we want justice. They will get justice. We want peace. They will have peace. Certainly we will do everything that is possible to give them a sense of security.
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएको टिकटबाट।
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ 3 एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, Sevoke Road, Siliguri. सम्पर्क नम्बर 9734930001।
Himalayan hills lies our beautiful school, GD Goenka Public School. Giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab State Dear Baisakhi Bumper.
पहिलो पुरस्कार 6 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ। ड्र 19 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पंजाब सरकार डियर बैसाखी बम्पर 2024 लटरीमा पहिलो पुरस्कार विजेता चन्द्रन कान्त प्रधान। के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir याद करोगे जिंदगी में 28 मिनट तो
नर्सों लेने दे।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
SK Life Media career guidance. दशौं वा बाह्रौं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइफ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइफ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
इस्टर्न इनफिल्डर सिक्किमले आउँदो 50औं राज्योत्तर राइड्स मिट तथा पहिलो Sikkim TSD car rally mountain रसको तयारीका सन्दर्भमा पत्रकार सम्मेलनको आयोजना गरेको छ। उक्त कार्यक्रमको औपचारिक उद्घाटन सिक्किमका मुख्यमन्त्री पीएस गोलेले आगामी 22 अप्रेलको दिन गर्नेछन्। यो समारोह सिक्किमको मोटर स्पोर्टको क्षेत्रमा ऐतिहासिक माइलस्टोन मानिएको छ। माउन्टेन रस नाम दिएको यस पहिलो TSD time speed distance car र्यालीले राज्यको पर्यटन, खेलकुद र मोटर स्पोर्ट प्रवर्धनमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। पत्रकार सम्मेलनमा आयोजकले राइड्स मिटमा सहभागी हुन भारतका विभिन्न राज्यहरूबाट राइडरहरू आउने जानकारी गराए। कार्यक्रमको सफलताका लागि सरकार, स्थानीय प्रशासन तथा विभिन्न सङ्घ संस्थासँग सहकार्य भइरहेको आयोजकहरूले जनाएका छन्।
हुन गइरहेको माउन्टेन रस यो TSD car र्यालीको बारेमा जानकारी गराउनको निम्ति हामी यहाँ छौँ। यो चाहिँ के हो भनेर तपाईँहरूलाई विशेष फर्स्टमा भन्नुपर्दा चाहिँ अस्ति पनि हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ। सिक्किमको हिस्ट्रीमा फर्स्ट टाइम मोटर स्पोर्ट्सको हिस्ट्रीमा यो फर्स्ट टाइम यति ठुलो इभेन्ट, मोटर स्पोर्ट्सको इभेन्ट सिक्किममा हुन गइरहेको छ है। यो समिट टाइम्स र सर्भिस टु म्यानकाइन्डद्वारा आयोजित, तर यसलाई पावर्ड बाई गभर्मेन्ट अफ सिक्किमले चाहिँ हामीले यो अर्गनाइज गर्दैछौँ। यो सिक्किममा 22 तारिकदेखि लिएर गएर 26 तारिकसम्म हुन गइरहेको छ। र 22 तारिक चाहिँ हाम्रो के छ भने मेन जति पनि बाहिरबाट आउनुहुने पार्टिसिपेन्ट्सहरू छ उहाँहरूको लागि स्क्रुटनी हुनेछ होल डे है। अनि हामीलाई अस्तिसम्म भेन्यूको थाहा थिएन, अहिले चाहिँ हामीलाई भेन्यू पनि कन्फर्म भएको छ। र 22 तारिक यो सबै हाम्रो हेलिप्याडमा हुनेछ। र बेलुकी पख चाहिँ 4 बजीदेखि उता चाहिँ जेके टायर, किनभने यो जेके टायर स्पोन्सर्ड इभेन्ट भएकोले गर्दा चाहिँ जेके टायरले एउटा जेके पावर्ड बाई जेके टायर है।
राष्ट्रिय महिला आयोगकी अध्यक्ष विजया राहटकर र उनकी टोलीले मुर्शिदाबादको धुलियानमा हिंसा प्रभावित परिवारसँग भेट गरिन्। पीडितले भने, हामीलाई लक्ष्मी भण्डार होइन, आमा र बहिनीहरूको सुरक्षा चाहियो। उनीहरूले हिंसा गरेका दोषीलाई फाँसी दिने माग गर्दै हिन्दू परिवारहरू असुरक्षित महसुस गर्दैछन् भनी जनाए। विजया राहटकरले ज्यान गुमाएका पिता पुत्रको परिवारसँग भेटपछि भावुक भइन् र भनिन्, यो अमानवीय छ। हामी पीडितको माग सरकारसँग राख्नेछौँ। आयोगकी सदस्य अर्चना मजुमदारले भने, यो भयावह छ, सरकारले जवाब दिनुपर्छ।
हंसा नहीं आ रहा, भयंकर। कोई महिला के पत्नी गया, पति गया, बेटा गया, कोई महिला के बेटा का गया, सबका ऐसा करके घर से निकाल के खींच के बाहर जाके उनको बुचर के तरह उनको कुपा के कटाया गया। उसका भयानक है। ऐसा मामला बंगाल में हुआ कि हम नहीं जानते हैं, पहला बार देख रहा।
इतना दुख और इतना दर्द है इनके पास, मैं अभी निशब्द हूँ, मेरे पास शब्द नहीं है उनके दर्द को बयां करने के लिए।
सिक्किमका राज्यपाल ओम प्रकाश माथुरले आज वाराणसी स्थित काशी विश्वनाथ मन्दिरमा दर्शन गरी पूजा अर्चना गरे। उक्त अवसरमा उनले देश र प्रदेशवासीको सुख समृद्धि र कल्याणको कामना गरे। उनले काशी विश्वनाथ मन्दिरलाई धार्मिक आस्थाको केन्द्र मात्र नभई सांस्कृतिक धरोहरको प्रतीक समेत भएको बताए। राज्यपालले कालभैरव मन्दिरको पनि दर्शन गरेका थिए। भ्रमणका क्रममा सचिव जितेन्द्र सिंह राजेल लगायत अन्य विशिष्ट व्यक्ति तथा अधिकारीहरू पनि सहभागी थिए। खरसाङको पुष्परानी विद्यालयका 22 जना विद्यार्थीलाई दार्जिलिङ हिमालयन रेलवेले आज निशुल्क टोय ट्रेन यात्रा गराएको छ। शिक्षक राजु टटाल, विश्वनाथ राई र शिक्षिका ज्योत्सना लामाको नेतृत्वमा विद्यार्थीले खरसाङदेखि महानदीसम्म र पुनः खरसाङसम्मको यात्रा गरेका छन्। विद्यालयका प्रधानाध्यापिका ललिता भण्डारीको पहलमा यो अवसर प्राप्त भएको हो। विद्यार्थीहरूले यस यात्रालाई लिएर दार्जिलिङ हिमालयन रेलवेप्रति आभार व्यक्त गरेका छन्। जीटीए क्षेत्रमा कार्यालय र सार्वजनिक स्थानहरूमा नेपाली भाषा व्यावहारिक रूपमा प्रयोग गर्न घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनले सुझाव दिएको छ। सभापति साङ्गे डुक्पाले भाषा फस्टाउन नसकेकोमा चिन्ता व्यक्त गर्दै हरेक कार्यालयमा नेपाली भाषाको अनिवार्य प्रयोग आवश्यक रहेको बताए। सल्लाहकार पी छिरिङले जीटीए कार्यपाल अनित थापाद्वारा नयाँ वर्षमा जारी आदेशको स्वागत गरे। महासचिव डेन्डुप वाङदीले स्कुल डायरीहरू पनि नेपाली भाषामा उपलब्ध गराउनु पर्ने माग राखे।
किन भन्दाखेरि उहाँहरूले आफ्नो भाषालाई माया गर्छ भने पनि हामीले पनि हामी नेपाली र गोर्खाली जब हामी भन्छौँ भने र हामीले हाम्रो भाषालाई मनभित्रबाट माया गर्नुपर्छ। अनि मनभित्रबाट माया गर्यो भने मात्र त्यसलाई मनभित्रबाट मात्र माया गरेर होइन, त्यसलाई कार्यान्वित कार्यको रूपमा पनि त्यसलाई परिणत गर्नुपर्छ। त्यसको निम्ति हाम्रा जिटिएका जति पदाधिकारीहरू हुनुहुन्छ र हाम्रा जति पनि अधिकारीगणहरू हुनुहुन्छ उहाँहरूबाट पनि अलिकति अधिसूचना पनि जारी होस्, अलिकति कडाकडी रूपमा पनि प्रयोगमा ल्यायो भने हाम्रो भाषा फस्टाएर जान्छ र भनिन्छ।
दोकानको होल्डिङमा मात्रै त्यो नेपाली भाषामा लेखेर भएन, त्यसको व्यवहारिक पनि यसको प्रयोग भएको चाहिँ एकदमै राम्रो। किन व्यवहारिक प्रयोग भयो भने चाहिँ त्यो भाषा चलिबस्छ। र हामी त अब हाम्रो यता स्कुलतिर हामीले अस्ति एउटा मिटिङै गरेर यो कुरो राखेको छौँ।
छोरीहरू पनि छोराहरूभन्दा कमी छैनन् भन्ने सन्देश दिँदै शनिबार रिम्बिकमा आयोजित बुद्ध ट्रेल रनमा बिजनबारी क्षेत्रकी धावक वन्दना सुब्बाले 30 किलोमिटर महिला वर्गमा प्रथम बनेकी छन्। उनले उक्त कठिन दौड केवल 3 घण्टा 6 मिनटमा पूरा गर्दै पुरानो सम्पूर्ण रेकर्डहरू तोडेकी छन्। दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ नयाँनोर ग्रामको लवर किजोम निवासी यी धावकले आफ्नो वर्गमा उत्कृष्ट दौड लगाउँदै महिला वर्गमा विजेता बनेकी हुन्। रिम्बिक रनर्स क्लबको सदस्य वन्दनाको यो ट्रेल रनमा हालसम्मको सबैभन्दा ठूलो उपलब्धि हो भने उनले वर्ष 2022 सालमा खुल्ला वर्गमा बुद्ध ट्रेलको 65 किलोमिटर दौड लगाएकी थिइन् भने यस वर्ष सिक्किममा आयोजित राबङ्ला तथा दराप ट्रेल रनमा भाग लिएकी थिइन्।
अब फर्दर चाहिँ यो ट्रेल रनमा अलिक फोकस गर्ने। म चाहिँ खासमा चाहिँ रोड रन गर्छु होइन। त्यो अब रोड रन गर्नु चाहिँ धेरै अब टाइमिङ चाहिँ राम्रो हुनुपर्छ रोड रनको लागि चाहिँ। अन्त ट्रेल रनमा चाहिँ अलिक अब यहाँ त्यति भएको छैन होइन, त्यही भएर ट्रेल रनमा चाहिँ राम्रो हुनसक्छ। अब म त सोचेको थिइनँ यहाँ आउँछु भनेर चाहिँ। अन्त मुङ्गे सरले भन्नुभयो आएर त्यसको किलोमिटर गर्नु भन्नुभयो र अन्त 3 घन्टामा सक्छु जस्तो लागेको थिएन, 3 घन्टा 6 मिनट लाग्यो। त्यतिमा सक्छु जस्तो लागेको थिएन, 4 घन्टाहरू जस्तो लागिरहेको थियो मलाई चाहिँ, 4 घन्टा लाग्छ जस्तो लागिरहेको थियो। अन्त 3 घन्टा 6मा सकेँ, खुसी लाग्यो।
खुसी हुनुहुन्छ?
हजुर।
सिलगढीमा युरासिया रेयुकाई 21औं शाखाको सदस्य र लिडर्स भेला सम्पन्न भएको छ। यस बेलामा युरासिया रेयुकाईका संस्थापक स्वर्गीय युसुन मासुनागाका श्रीमती मुमा हिरोकु मासुनागा, जापान रेयुकाई 8औं शाखाका बोर्ड अफ डाइरेक्टर तोमोचुगो मासुनागा मियाची र युरासिया रेयुकाई 21औं शाखाका मिहाता जिम्मेवार सिबुचो रविलाल लामाको मुख्य उपस्थितिमा कार्यक्रम आयोजना भएको थियो। बेलामा सिबुचो मधुकुमार गुरुङले सञ्चालन गरेका थिए भने दोषी वा प्रार्थना प्रमुख होसासु निमु लामा थिए। सिबुचो मनोहर शर्माले रेयुकाई अभ्यासबाट पाएको अनुभव सुनाए र मिहाता जिम्मेवार सिबुचो रविलाल लामाले मन्तव्य प्रस्तुत गरे। मुमा हिरोकु मासुनागा र तोमोचुगो मासुनागाले रेयुकाई शिक्षाले विश्व शान्ति र व्यक्तिगत सुधारमा महत्त्वपूर्ण भूमिका खेल्ने बताए। अन्त्यमा स्पाउस सिबुचो सरस्वती छेत्रीले धन्यवाद ज्ञापन गरेर प्रार्थनासँग कार्यक्रम समापन भयो।
19 अप्रिलको दिन, सटरडेको दिन विभिन्न क्षेत्रमा छरिएका हाम्रा युबिसी रेयुकाई 21औं शाखाका सदस्यहरू धेरै वर्षदेखि अभ्यास गर्दै आइरहेका छन् र भाग्यको कुरा, हाम्रो सौभाग्यको कुरा, जापान 8औं शाखाका बोर्ड अफ डाइरेक्टर तोमुचो मासुनागाज्यूको उपस्थितिमा, सँगसँगै हाम्रा मुमाजी हिरोको मासुनागाज्यूको उपस्थितिमा, त्यसरी नै मियाचीज्यूको उपस्थितिमा, जापानको टोली को उपस्थितिमा आज हाम्रो युबिसी रेयुकाई 21 शाखाको गोहजा हल सिलगढीमा सानो एउटा सदस्यहरूको एउटा जमघट अथवा लिडर्सहरूको बैठक भयो। त्यसमा जसरी लङ्कापाडा डुवर्सबाट सदस्यहरू आउनुभएको थियो भनेदेखि त्यसरी मिरिकबाट पनि आउनुभएको थियो, त्यसरी छत्तिसगढ बिलासपुरबाट पनि आजको कार्यक्रममा सहभागी जनाएको थियो भन्दाखेरि त्यसरी दार्जिलिङबाट, त्यसरी।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।